ओग्डेनबाट अमेरिकन फोर्क जाँदै करिब 102 किलोमिटर छ। हाम्रो घरदेखि 102 किलोमिटर उत्तरमा डाइरेक्ट चाहिँ नि अब हामी पूर्व दक्षिणतिर हामी जाँदैछौँ। पश्चिम उत्तरबाट पूर्व दक्षिणतिर 102 किलोमिटर। आजको यात्रा पनि साह्रै रमाइलो भयो, धेरै ठाउँहरू देखियो। यो चाहिँ नि ठुलो भ्याली रहेछ। यो एउटा स्टेट नेपालभन्दा 1.5 गुणा चाहिँ नि ठुलो रहेछ र यहाँको जनसङ्ख्या जम्मा 33 लाख जनसङ्ख्या छ। नेपालभन्दा 1.5 गुणा ठुलो र जनसङ्ख्या जम्मा 33 लाख छ। यो चारैतिर हिमालले घेरेको छ र विभिन्न ठाउँमा साना साना यो ऊ छ, के अरे, भ्यालीहरू छ र ती भ्यालीहरूमा बस्तीहरू छ र रेलको नेटवर्क पनि अति राम्रो छ। र यो त्यहाँको चाहिँ नि स्टेट गभर्मेन्टले पब्लिक यातायात सञ्चालन गरेको छ। बस एउटा टिकट काट्ने हो भने ट्रेनबाट पनि यात्रा गर्न सकिन्छ र बसहरूबाट पनि यात्रा गर्न सकिन्छ। र यहाँ प्रत्येक स्टेसनदेखि अर्को स्टेसन जानलाई टिकट काटिन्छ र प्रत्येक एक दिनको पास पनि छ। त्यो पासले दिनभरि चढ्न पनि पाइन्छ र त्यस पछाडि एक महिनाको पास लिने सिस्टम छ र ठाउँ ठाउँ स्टेसनमा अनलाइन टिकट लिन सकिन्छ। निकै सुन्दर ठाउँ छ यो। प्राकृतिक दृश्य अति नै मनमोहक छ, अति रमाइलो ठाउँ छ र हावापानी पनि अहिले गर्मीको समयमा पनि बाहिर निस्किँदा चिसो हावाहरू चिसो छ र यो ट्रेनमा पुरै एसी छ र पुरा वाइफाई इन्टरनेटको सुविधा छ। र खास गरेर अब जनतालाई जति सक्यो सुविधा दिने भन्ने फेडरल गभर्मेन्टको र राज्य सरकारको चाहिँ नि उद्देश्य रहेछ। जनतालाई कसरी चाहिँ नि सुविधाहरू दिन सकिन्छ, बढीभन्दा बढी सुविधाहरू दिन सकिन्छ। जस्तै यहाँ चाहिँ नि स्कुल तीन किसिमका स्कुलहरू रहेछन्। एउटा पब्लिक स्कुल जो सरकारले चलाएका स्कुलहरू, जहाँ किन्डर गार्डनदेखि K-12 भन्छ, किन्डर गार्डनदेखि 12 क्लाससम्म फ्रीमा पढ्न पाइन्छ र यहाँ त्यो फ्रीमा पाइन्छ। तर बाबुआमाको प्यारेन्टको आर्थिक स्थिति हेरेर कम आर्थिक आम्दानी छ भने खाना पनि उपलब्ध गराउँछ र बढी आम्दानी छ भने खाना उपलब्ध गराउँदैन। यहाँ इन्कमको आधारमा छ। र त्यस पछाडि ब्याचलर लेभलमा त्यो पनि त्यही सिस्टम छ, फ्री छैन। र बाबुआमाले एफोर्ड गर्न सकेन भने विद्यार्थीले लोन दिन सक्छ र ग्रेजुएसन गरिसकेपछि 6 महिनाभित्रदेखि किस्ता तिर्नुपर्छ, त्यो पनि छ। र अर्को कुरा, बाबुआमाको इन्कम अनुसार कम छ भने स्कलरसिप पनि केही दिन्छ र विद्यार्थी एकदम ट्यालेन्ट भयो भने पनि स्कलरसिप दिन्छ। र ब्याचलर लेभलमा यहाँ पढ्नको लागि अलिकता गाह्रो पनि छ, स्कलरसिप पाउनलाई धेरै गाह्रो छ। र मास्टर्स डिग्रीमा पनि त्यही हो, बाबुआमा अब कि त अब एक्स्ट्रा अर्डिनरी हुनु पर्यो र यदि इन्कम कम छ भने पनि केही स्कलरसिपहरू दिन्छ। त्यस पछाडि प्रायःजसो ब्याचलर र मास्टर डिग्री यहाँका स्टुडेन्टहरूले लोनबाट चाहिँ नि गभर्मेन्ट लोन एउटा हुन्छ, एउटा चाहिँ नि स्टेट गभर्मेन्टको लोन हुन्छ, अर्को चाहिँ नि छ। युनिभर्सिटी पनि यहाँ के भन्छ, स्टेट युनिभर्सिटी छुट्टै हुन्छ, पब्लिक युनिभर्सिटी गभर्मेन्ट युनिभर्सिटी छुट्टै हुन्छ, प्राइभेट युनिभर्सिटीहरू छुट्टै हुन्छ स्वायत्त। र यहाँ स्वास्थ्यको सुविधा पनि अत्यन्त राम्रो छ। र यहाँ एजुकेसनमा के छ, डिस्ट्रिक्ट स्कुल भन्ने हुन्छ, त्यो एरिया हुन्छ, त्यो एरियादेखि बाहिर चाहिँ नि आफ्नो बसे एरियामा डिस्ट्रिक्ट स्कुल भन्ने हुन्छ। त्यहाँ डिस्ट्रिक्ट स्कुल भने कति आफूलाई कुन स्कुल नजिक पर्छ त्यो एरियामा अनि पढाउनु पर्छ र अन्यत्र जान पाइँदैन।
Now arriving at Clairfield. Please hold your child's hand when boarding and exiting the train.
हरेक चिज यहाँ सिस्टमेटिक छ, रुल अफ ल छ, कानुनको शासन। यहाँ कसैले कानुन उल्लङ्घन गर्नु प्राय यहाँ मानिसहरूले कानुनहरू नियमहरू पालनहरू गर्नुपर्छ र उल्लङ्घन गर्ने कुरा चाहिँ नि सोच्न पनि सोच्दैनन् प्राय मानिसहरूले। र क्लियरफिल्ड भन्ने स्टेसनमा आइपुग्यो र ऊ बस त्यो लागिरहेछ, यो पनि त्यो पनि यही अन्तर्गत एउटा ट्रान्जिट अथोरिटी अन्तर्गतको हो र त्यहाँबाट निक्लेर त्यो बसमा गएर चढ्न पनि पाइन्छ यही टिकटबाट। यहाँबाट ठ्याक्क यो स्टेसन छ, त्यहाँबाट ठ्याक्क त्यो जाने बाटो छ, त्यो बाटो गइसकेपछि त्यहाँ बसहरू चढ्न पाइन्छ। यो टिकट घर, टिकट घरमा पनि मान्छेहरू पनि छन्, सबै अनलाइन हुन्छ।